यो नारायणी नदी हो। नारायणी नदी किनारबाट मानबहादुर तामाङको तर्फबाट हजुरहरूलाई शुभ बिहानीको नमस्कार। नारायणी नदीले दुईवटा जिल्लाको सिमानाको काम गरेको छ र यो नारायणी नदीबाट पूर्वपट्टि चितवन जिल्ला पर्दछन् भने पश्चिमपट्टि पूर्वी नवलपुर जिल्ला पर्दछन् र यो नारायणी नदीले जिल्लाको सिमानाको काम मात्रै नगरिकन यसले दुईवटा प्रदेशलाई छुटाउने काम पनि गरेको छ र यो नारायणी नदीबाट पूर्वपट्टि बागमती प्रदेश पर्दछन् भने पश्चिमपट्टि गण्डकी प्रदेश पर्दछन्। अहिले म गैँडाकोटको कालीगण्डकी चोकमा आइसकेको छु। आजको हाम्रो यात्रा भनेको पूर्वी नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका वडा नम्बर 6 मा रहेको घुमारी घाटसम्म हुनेछ। सो घुमारीघाट पुग्नको लागि यहाँबाट करिब करिब त्यही हो 55-60 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ र काली नदीले चाहिँ खनक्क घुमेर चाहिँ बिचमा एउटा टापु जस्तो बनाएको एउटा चाहिँ सुन्दर गाउँ छ अरे। त्यो ठाउँलाई चाहिँ घुमारीघाट भन्छ अरे। त्यो घुमारीघाट कस्तो रहेछ, म पनि घुमारीघाट घुम्नेछु र हजुरहरूलाई पनि घुमारीघाट घुमाउनेछु। जाउँ त नि त्यतैतिर। घुमारीघाट पुग्नको लागि हामी कालीगण्डकी चोकबाट कालीगण्डकी कोरिडोरको बाटो हुँदै हामी अगाडि अहिले बढिरहेका छौँ। भारत र चीनलाई जोड्ने सबैभन्दा छोटो सडक नै यो कालीगण्डकी कोरिडोरको चाहिँ बाटो हो र यो कालीगण्डकी कोरिडोरको चाहिँ बाटोलाई गण्डकी प्रदेशको चाहिँ भाग्यरेखा पनि भनिएको छ र अझैसम्म यो कालीगण्डकी कोरिडोरको सडक निर्माण कार्य चाहिँ पुरा भइसकेको चाहिँ छैन र यो सडक निर्माण भएको खण्डमा चाहिँ गण्डकी प्रदेशको 10वटा जिल्लाहरू जस्तै मुस्ताङ, पर्वत, बागलुङ, पाल्पा लगायत यहाँ बसोबास गर्ने करिब 15-20 लाख मानिसहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाभान्वित हुने देखिन्छ। गण्डकी प्रदेशको कृषि, पर्यटन, जलस्रोत र धार्मिक स्थलहरूको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ खोलिएको यो कालीगण्डकी कोरिडोरको बाटोले यहाँका मानिसहरूको जनजीवनमा चाहिँ कायापलट नै गरिदिएको छ। यो गैँडाकोटको यो कालीगण्डकी चोकदेखि रानीतालसम्म चाहिँ बाटो चाहिँ सम्म परेको थियो भने जब रानीताल पर्यो, रानीतालबाट अलिकति माथि बढेपछि चाहिँ पहाडी भूभाग सुरु हुने रहेछ र बाटोले थप उचाइ लिएको अवस्था छ र ठाउँ ठाउँमा चाहिँ घुम्ती मोडहरू छ र घुम्ती र मोडहरू भए तापनि बाटो एकदम सहज छ र यो कालीगण्डकी कोरिडोरको बाटोमा सवारी साधनको त्यति चाप छैन र कहिलेकाहीँ फाट्टफुट्ट यसो बलेरोहरू अनि मोटरसाइकल अटोहरू देख्न सकिन्छ र जङ्गलको बिचबाट चाहिँ मन्द मन्द चिसो हावाको आनन्द लिँदै यात्रा गर्नुको चाहिँ मजा नै बेग्लै रहेछ। बाटो एकदम राम्रो छ, यसमा धुलो धुवा केही पनि छैन। साँच्चै नै भन्नुपर्दाखेरि यो कालीगण्डकी कोरिडोरको बाटो एकदम राम्रो छ। अहिले चाहिँ आउँदा आउँदै यो एउटा साइनबोर्डमा मेरो नजर पर्यो, यहाँ लेखेको रहेछ मौला कालिका मन्दिर जाने बाटो यता भनेर लेखेको रहेछ। यो एउटा चाहिँ गोरेटो बाटो रहेछ, यहाँबाट अटो मोटरसाइकल पनि चल्ने रहेछ। अब यसरी हेर्दाखेरि मौला कालिका माताको मन्दिरमा जानको लागि जम्मा चारवटा बाटोहरू मैले देखेँ। जस्तै गैँडाकोटतिरबाट आउँदाखेरि एउटा बाटो चाहिँ सिँढी सिँढी चढेर हिँडेर पनि आउन सकिने भयो। अनि दोस्रो बाटो केबल कार चढेर पनि मौला कालिका माताको मन्दिर पुग्न सकिने भयो। अर्को तेस्रो बाटो भनेको चाहिँ अब मोटर गाडी चढेर पनि मौला कालिका माताको मन्दिरमा आउन सक्ने भयो। र यता ढोडेनीबाट चाहिँ दक्षिणतिर जाने बाटो यो रहेछ। यहाँबाट पनि तपाईँहरू मौला कालिका माताको मन्दिरमा जान सक्नुहुन्छ। र मौला कालिका माताले हामी सबैको सदा सदा रक्षा र कल्याण गरून्। जय मौला कालिका माता।
यो बाटो कहाँ जान्छ होला हजुर?
2075 सालदेखि म चाहिँ यो ढोडेनी आउने जाने क्रममा चाहिँ यो बाटो हेरिरहेको छु। अहिलेसम्म कति, अहिले 82 साल भयो, अहिलेसम्म यो बाटो कहीँ पनि गएको छैन। यो बाटो सधैँ यहीँ देख्छु, यो बाटो त कहीँ पनि जाँदैन।
ए हो।
हो, बल्ल अर्को अटो पनि देखियो। भुजेल गाउँ जाने बाटो, अरेली घारी, अरेली घारी आइपुग्यो, बडा स्वारा आइपुग्यो, बडा स्वारा। अहिले हामी कालीगण्डकी कोरिडोरको चाहिँ पहिलो बजार यो ढोडेनी भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। र यो गैँडाकोटको कालीगण्डकी चोकबाट यो ढोडेनीसम्म आइपुग्नको लागि करिब 10 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ढोडेनीमा यहाँका चाहिँ मौलिक घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ पहाडी भूभाग हो र कालीगण्डकी यो कोरिडोरको यो पक्की सडकले गर्दाखेरि यो ढोडेनीको यहाँ मुहार फेरिँदैछ र यहाँ पक्की घरहरू बन्ने क्रम जारी नै छ। यहाँ होटल रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा खोलेका छन् र छुट्टी मनाउन घुम्नको लागि यो ठाउँ अति नै उपयुक्त छ। गडाम्दीबाट हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। यहाँ एउटा जनता आदर्श विद्यालय पनि रहेछ। मगर भाषामा चाहिँ डीको अर्थ चाहिँ पानी हुन्छ, त्यसैले यो ठाउँको चाहिँ नाम चाहिँ गडाम्दी राखेको हुनसक्छ। मलाई यो मगर भाषामा डी भनेको पानी हो, त्यसको मात्रै थाहा छ, अर्को थाहा केही पनि थाहा छैन। र आजको यात्रा एकदम चाहिँ रमाइलो भइरहेको छ, दिन रमाइलो छ। अहिले म गैँडाकोट नगरपालिकाको वडा नम्बर 3 मा पर्ने चाहिँ भोग्रोफाँट भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यहाँ एउटा चाहिँ खाजा खाने लाङ्गाली खाजा घर पनि रहेछ। यहाँ एकजना दाजुलाई मैले यहाँ देखिरहेको छु। दाजु कुरा गर्न मिल्ला नि दाइ?
मिल्छ।
दाजु, यो ठाउँलाई चाहिँ किन भोग्रोफाँट भनिएको होला?
यो भन्नाले यो उता खोला छ, त्यो खोलाको नामबाट हाम्रो यो जुन कि यो हाम्रो घाँटीमा हुन्छ नि भोक्रो, त्यस्तै भोक्रो जस्तो खोला भएर त्यसको नामबाट यो फाँट बसेको हो।
अनि कतै कतै के सुनिन्छ भने दाजु, यो यहाँ पहिला 2200 2400 राज्यको पालामा एउटा राजालाई मारेर रगत चाहिँ तरङ्गा खोलामा बगाइदिएको, अनि भोग्रो चाहिँ यो फाँटमा फालिदिएको हुनाले यो ठाउँलाई चाहिँ भोग्रो फाँट भनिन्छ भन्छ। यो कहाँसम्मको सत्य हो दाइ?
खै त्यो त हामी पुर्खौली पनि होइन है, त्यो त पहिलाको धेरै हामीभन्दा अगाडिको बुढाहरूलाई थाहा हुनुपर्ने हो, तिनीहरू छैन, हामीसँग त्यो त्यति जानकारी छैन।
हजुर हजुर।
अनि दाजुको
भन्न त अलिअलि सुनेको थिएँ है त्यसरी।
हजुर हजुर।
तरङ्गा र यसको बारेमा पनि, तर त्यति धेरै जानकारी छैन।
छैन।
थाहा भएको छैन।
अनि दाजुको अन्तमा दाजुको शुभ नाम के होला दाइ?
मेरो खड्गबहादुर पुलामी।
खड्गबहादुर पुलामी।
हजुर
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद दाइ है।
हजुर।
अहिले म भोक्रो फाँट भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यो ठाउँको नाम कसरी भोक्रो फाँट रहन गयो भन्ने बारेमा रोचक दुईवटा कुराहरू सुन्नमा पाइयो। पहिलो कुरो चाहिँ यहाँ एउटा चाहिँ यो भोक्रो नदी रहेछ र त्यो नदीको चाहिँ मुहान चाहिँ घाँटीको यो भोक्रो जस्तो सानो र पानी चाहिँ अलि ठुलो आउने भएको हुनाले यो ठाउँलाई भोक्रो फाँट भनिएको रहेछ। दोस्रो कारण चाहिँ के रहेछ भन्दाखेरि नेपालको एकीकरण हुनुभन्दा पहिले हाम्रो देश नेपालमा 2200 2400 राज्यहरू थियो र ती राज्यहरूमा मेलमिलापको भावना पटक्कै थिएन। सधैँ लडाइँ र झैझगडा हुने क्रममा यहाँका एकजना राजालाई चाहिँ काटेर चाहिँ शरीर चाहिँ अलिकति पर रहेको चाहिँ तरङ्गा खोलामा फालिदिएको रहेछ र घोक्रो सहितको चाहिँ टाउको चाहिँ यो फाँटमा ल्याएर फालिदिएको हुनाले यो ठाउँको नाउँ चाहिँ भोक्रो फाँट रहन गएको हो भन्ने कुरा स्थानीय व्यक्तिहरूबाट सुन्न पाइयो। बडो अचम्मको ठाउँको नाम रहेछ। आज अन्तर्राष्ट्रिय नारी दिवस र यहाँकै आमा दिदी बहिनीहरू चाहिँ प्लेकार्ड लिएर चाहिँ नारा जुलुसका साथ अगाडि बढिरहेको म देखिरहेको छु। अन्ततः हामी बुलिङटार गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित धार्मिक स्थल घुमारीघाट भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। तपाईँहरू यो बाटो देख्न सक्नुहुन्छ। यो सडक चाहिँ कालीगण्डकी कोरिडोरको बाटो हो। यो चाहिँ गैँडाकोटको कालीगण्डकी चोकबाट चाहिँ सुरु भएर यो चिनको चाहिँ कोरला नाकासम्म चाहिँ यो पुग्छ र हामी अब यता जाँदैनौँ। अब हामी चाहिँ यहीँबाट चाहिँ यो पूर्वतिर जाने एउटा चाहिँ गोरेटो बाटो रहेछ, त्यो बाटो हुँदै घुमारीघाटमा जान्छौँ। ल आउनु साथीहरू, म सँगसँगै घुमारीघाट जाउँ त नि। यो चाहिँ घुमारीघाट हो। अहिले म घुमारी घाटको शङ्ख अर्थात् कुम्भ आकारको चाहिँ मुखैमा चाहिँ उभिएको छु। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँदेखि लिएर चाहिँ यहाँसम्म जम्मा चाहिँ 4 देखि 5 मिटर मात्रै नदीले छोडेको भाग छ। अब किंवदन्ती अनुसार चाहिँ यो कालीगण्डकी नदी यो बग्दै बग्दै देवघाट र अन्य नदीहरूसँग मिल्न जाने क्रममा चाहिँ यहीँ जहाँ म उभिरहेको छु यहीँ आइपुग्दाखेरि एउटा कामधेनु गाईले आफ्नो बाछीलाई चाहिँ दुध चुसाइरहेको देख्छ। त्यसपछि नदीले सोच्छ, यदि म सोझै बग्ने हो भने कामधेनु गाई र बाछीलाई बगाउँछ र गौ हत्याको पाप म बोक्न चाहन्न भन्ने सोचेर नदीले चाहिँ गाई र बाछीलाई चाहिँ दाहिने पारेर यसरी घुमेर चाहिँ एक फन्क यसो घुमेर शङ्ख अथवा कुम्भ आकारमा घुमेर नदी चाहिँ यहीँसम्म आइपुगेको छ, यहीँसम्म। किनभने अहिले यो जङ्गलहरूले गर्दाखेरि नदी देखिरहेको छैन। त्यसैले यो ठाउँलाई चाहिँ घुमारीघाट भनिन्छ। र यहाँ चाहिँ एउटा चाहिँ कामधेनु गाईको चाहिँ मन्दिर पनि छ। अब आउनुहोस्, म तपाईँहरूलाई कामधेनु गाईको मन्दिर पनि देखाउँछु। यो हो घुमारी घाटको मुखैमा भएको कामधेनु गाईको मन्दिर। यो मन्दिरमा मूर्ति छैन र एउटा चट्टानमा चाहिँ गाई र बाछीको खुरको डोब छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एउटा चट्टान हो र यही हो गाईको खुरको डोब। यहाँ हरेक वर्ष तिहारमा लक्ष्मी पूजाको दिन ठुलो मेला लाग्ने गर्दछ। मेलामा लोपोन्मुख दराई मगर समुदायको संस्कृति जस्तै मारुनी नाच, कौरा नाच, नौमती बाजा र भजन कीर्तन समेत देख्न पाइन्छ।
स्थानीय बुढापाकाको भनाइअनुसार पहिला मध्यरातमा शङ्खको आवाज समेत सुनिन्थ्यो, तर अहिले भने त्यो आवाज सुनिन छोडेको छ। काली नदीले दाहिना परिक्रमा गरेको र शङ्खको आवाज सुनिने गरेकोले स्थानीय बासिन्दाले यो भूखण्डलाई दाहिना शङ्ख पनि भन्ने गरेका छन्। यो स्थानलाई भगवान श्रीकृष्णसँग जोडिएर पनि हेर्ने गरेको पाइन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले कामधेनु गाई चराउँदै आउँदा गाईको दुध खाएको धार्मिक मान्यता रहेको छ। यो स्थानमा भगवान श्रीकृष्णले दुध खाँदा बग्दै आएको काली नदी श्रीकृष्णलाई बचाउन घुमेर गएको बताइन्छ। यो काली गण्डकी नदीले एक फन्को लगाएर घेरिएको यो घुमारीघाटको कुल क्षेत्रफल 500 रोपनी रहेछ। यहाँ मगर र बोटे जातिका मानिसहरूको बसोबास रहेको पाइयो र चारैतिर काली नदीले घेरिए तापनि यहाँ खानेपानी र सिँचाइको असुविधा भएको पाइयो। हजुरहरूलाई घुमारीघाटको भिडियो आजलाई यति नै। घुमारीघाटको भिडियो कस्तो लाग्यो कुन्नी हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई एक कदम बढ्नको लागि थप हौसला मिल्नेछ। आगामी दिनहरूमा पनि यस्तै धार्मिक, ऐतिहासिक र रोमाञ्चित स्थलहरूको भिडियो लिएर हजुरहरूमाझ अवश्य आउने नै छु। आजलाई म मानबहादुर तामाङको साथसाथै क्यामेराम्यान मिसन बहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।